नमस्ते। आज हामी नेपाली कांग्रेसका नेता, कोशी प्रदेशका उद्योग कृषि तथा सहकारी मन्त्री खगेन सिंह हाङगामसँग कुराकानी गर्दैछौँ। मन्त्रीज्यू, स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
नेपाली कांग्रेसको अधिवेशन सुरु भयो होइन? अब
केन्द्रीय समितिले जुन खालको सर्कुलर आयो त्यही अनुसार मितिमा भयो भने चाहिँ सुरु भयो नै भन्नुपर्छ। अब हामीले
होला पुस 16 गतेदेखि नै होला, तपाईँलाई कस्तो लाग्छ, हुन्छ कि अथवा अलिकति समय विलम्ब हुन्छ होला, कस्तो लाग्छ?
सम्भव त हामीले गर्नुपर्छ, विलम्ब भए पनि कोसिस चाहिँ गर्नेमै जानुपर्छ, किनभने सेड्युल आइसकेपछि भरसक गर्नेतिर जानुपर्छ, त्यही राम्रो देखिन्छ, न्युज पनि राम्रो जान्छ।
तपाईँ नेपाली कांग्रेसको जिल्ला कार्य समितिको सभापतिको उम्मेद्वार हो? अब
यो त अब ताप्लेजुङ जिल्लाको समग्र कङ्ग्रेसमा लामो समयसम्म योगदान दिने आदरणीय अभिभावकज्यूहरू पनि हुनुहुन्छ, नेपाली कङ्ग्रेसको चाहिँ क्रियाशील सदस्यहरू पनि हुनुहुन्छ, सोसाइटीमा समुदायमा पनि हुनुहुन्छ, विभिन्न वडामा हुनुहुन्छ र भातृ संस्था शुभेच्छुक संस्थाहरू पनि हुनुहुन्छ। त्यसैले यो चाहिँ मेरो इच्छा हुनसक्छ, तर यसलाई चाहिँ छलफलको प्रक्रियाबाट जे आउन सक्छ त्यसलाई स्वीकारेर जानु पनि सकिन्छ।
इच्छा हुन सक्छ कि इच्छा हो?
इच्छा हो, तर सबैको राय, सल्लाह, सुझाव, छलफल निरन्तर रूपमा उहाँहरूसँग छलफल गरेर निष्कर्ष निकालेर पनि जान सकिन्छ। किनभने मैले मात्रै इच्छा गर्ने र मैले मात्रै भन्ने, मै उठ्नुपर्छ भन्ने भन्दा पनि सामूहिक रूपमा बहस गरेर निकालेको निष्कर्ष लोकतन्त्रले यसको एउटा चाहिँ सुन्दर पक्ष हो। त्यसैले यो सुन्दर पक्षलाई हामी छलफलको रूपमा लिनुपर्छ, इच्छा चाहिँ छ।
तपाईँले सल्लाह गर्ने मान्छेहरू को को हुन् नेपाली कांग्रेसमा? को कोसँग सल्लाह गर्नुहुन्छ? म सभापति बन्नु कि नबन्नु भनेर तपाईँले सल्लाह गर्दा को कोसँग सल्लाह गर्नुहुन्छ?
सभापति बन्ने कि नबन्ने भन्दा पनि समय परिवर्तनशील छ, त्योसँगै हामीले ताप्लेजुङ जिल्ला नेपाली कङ्ग्रेसले सामना गरेर जानु पनि छ र ताप्लेजुङ जिल्लाको सभापति बन्दै गर्दाखेरि नेपाली कङ्ग्रेसको सभापति मात्रै र यतिमै मात्रै सीमित भन्ने हुँदैन, किन समग्र ताप्लेजुङ जिल्लाको स्वास्थ्य, शिक्षा, व्यवसाय, पर्यटन होइन विकाससँग जोडिन्छ। त्यसैले गर्दाखेरि हामी सबैसँग सल्लाह गरेर पार्टीभित्रको अग्रजहरू, पार्टीभित्रको भातृ संस्था, शुभेच्छुक संस्था र चाहिँ वडा वडामा रहेको सभापतिज्यूहरू र सम्पूर्ण क्रियाशील सदस्यज्यूहरूसँग सरसल्लाह गरेर नै जानु मैले चाहिँ उपयुक्त ठानेको छु।
अब तपाईँका कार्यकर्तामा जाँदा नेपाली कांग्रेसका क्रियाशील कार्यकर्ताहरू जसले प्रतिनिधि छान्दै हुनुहुन्छ उहाँहरूसँग जाँदा उहाँहरूले जिल्ला कार्य समितिको सभापति खगेन सिंह उठ्नुहुन्छ, उहाँलाई भोट दिने शर्तमा तपाईँलाई पठाउँछौँ भन्ने कि नभन्ने क्रियाशील कार्यकर्ता?
अहिले नै त्यो भन्नु हुँदैन, किनभने पार्टी लोकतान्त्रिक पार्टी हो र प्रजातान्त्रिक पार्टी हो, तर लोकतन्त्र प्रजातन्त्रमा चाहिँ अभ्यास, प्रजातान्त्रिक अभ्यास गर्न पनि पाइन्छ र त्यसैले अहिले नै हामीले उहाँहरूलाई कसैलाई दिने गरी कसैलाई नदिने गरी र त्योभन्दा पनि पार्टी कसरी शक्तिमा ल्याउन सकिन्छ ताप्लेजुङमा र पार्टीलाई कसरी गौरवमय बनाउन सकिन्छ ताप्लेजुङमा र लामो समयमा ताप्लेजुङ जिल्लामा समग्र रूपमा अहिले हामीले प्रदेशले उपलब्धि हासिल गर्दै गर्दाखेरि समग्र प्रतिनिधि सभामा अहिलेसम्म हामीले ताप्लेजुङ जिल्लाको तर्फबाट चाहिँ सङ्घीयता आए पश्चात हामीले जित्न सकेका छैनौँ। त्यसैले यसको लागि पनि हामीले चाहिँ भोलिको दिन हेरेर पनि हामी चाहिँ नेपाली कङ्ग्रेस ताप्लेजुङलाई एक बनाएर सबैसँग सल्लाह गरेर राय सल्लाह लिएर आदरणीय अग्रज अभिभावकज्यूहरू पनि हुन्छ, उहाँहरूसँग सोधेर के गरेर हुन्छ र कता गएर हुन्छ र कुन ढङ्गबाट जाँदा पार्टी पनि शक्तिमा आउन सक्छ, पार्टीको सङ्गठन कसरी सुदृढ गर्न सकिन्छ, यो पनि खास म चाहिँ राख्न चाहन्छु।
तपाईँका प्रतिस्पर्धीहरू को को होला अब जिल्ला कार्य समितिमा? तपाईँ सभापति बन्दै गर्दा, तपाईँले इच्छा राख्दै गर्दा, तपाईँले इच्छा व्यक्तै गर्दा तपाईँसँगको प्रतिस्पर्धीहरू को को हुन् काङ्ग्रेसमा?
अब इच्छा र आफूले चाहिँ उठ्ने मानसिकता सबैले राख्न पाइन्छ, तर यसलाई अब अहिले नै म चाहिँ अब इङ्गित गरेर भन्न मिल्दैन भनौँ।
मैले नेपाली काङ्ग्रेसका सभापति, वर्तमान सभापति गजेन्द्र प्रसाद तोम्याङसँग पनि कुराकानी गरेको थिएँ। उहाँले मैले एक कार्यकाल चलाएँ, अब अहिलेसम्म चाहिँ कुनै पनि लाभको पदमा पनि गएको छुइनँ, अब साथीहरूको सहमति भयो भने एक कार्यकाल फेरि दोहोर्याउने इच्छा छ भन्नुभएको थियो।
हो, उहाँले पनि राम्रै कुरा राख्नुभएछ, एकदम उहाँलाई हार्दिक धन्यवाद। किनभने साथीभाइको सरसल्लाह र राय सल्लाह र सहमतिको बाटोमा गयो भने भन्नुभयो, त्यो एकदम राम्रो कुरा हो। किनभने उहाँले पनि एउटा इच्छा, मैले जस्तै इच्छा मात्रै जाहेर गर्नुभएको, किनभने उहाँले म एक्लै उठ्छु नै भन्नुभएको छैन। उहाँले साथीभाइहरूले एकचोटि मलाई लाभको पद लिएको छुइनँ, र फेरि चाहिँ मलाई पनि सबैले सर्वसम्मत गऱ्यो भने म उठ्न सक्छु भन्नुभयो, एकदम राम्रो कुरा राख्नुभएछ। मलाई पनि त्यस्तै लाग्छ। पार्टीभित्र चाहिँ प्रजातान्त्रिक अभ्यास गर्दै गर्दा पनि राय सल्लाह सहमतिमा हाँसी खुसी नै गर्नुपर्छ, किनभने प्रतिनिधि सभा आवधिक निर्वाचनमा हामीले मिलेर जानुपर्छ, स्थानीय तहमा सबै हामी मिलेर जानुपर्छ। त्यसैले मै मात्रै भन्ने र मेरै हुनुपर्छ भन्ने भन्दा पनि राय सल्लाह सुझाव अनुसार र पार्टीलाई कसरी शक्तिमा ल्याउन सकिन्छ, सङ्गठन सुदृढीकरणलाई कसरी सबल बनाउन सकिन्छ, यो नै मेरो चाहिँ सुन्दर पक्ष जस्तो लाग्छ।
गजेन्द्र प्रसाद तुम्याङलाई अब संसदीय क्षेत्रमा पठाउने कि सङ्गठनमै राख्ने? फेरि
उहाँको इच्छाको कुरा हो, उहाँ सङ्गठनमा जान्छु भन्नुभयो भने त्यहाँ पनि हुन्छ होइन। उहाँले फेरि जनप्रतिनिधि बन्ने इच्छा छ भने त्यहाँ पनि हुन्छ। उहाँ अहिलेसम्म जनप्रतिनिधि।
सङ्गठन त चलाइसक्नु भयो नि त, सङ्गठन त सभापति हुनुभयो, सचिव हुनुभयो होइन, अब उहाँलाई फेरि यही राख्ने कि संसदीय फाँटमा तपाईँ चाहिँ संसदीय फाँटमा जानुहोस् भन्ने?
हजुर हजुर, होइन, त्यसको त अब त्यसको समय आउँछ, त्यही अनुसार हामी सल्लाह गरेर जान्छौँ, हामी यसको छलफलै गरेर जान्छौँ, समय अनुसार आउँछ। अब चाहिँ अहिले चाहिँ पहिला पार्टीको चाहिँ नै केन्द्रीय समितिले चाहिँ अधिवेशनको सेड्युलहरू पठाउनु भएको छ, त्यो अनुसार अनुरूपै जान्छ। त्यसपछि अब के अरे प्रतिनिधि बन्ने, त्यसपछि हामी को बन्ने भन्ने कुरा छलफल पछिको विषय हो।
तपाईँलाई चाहिँ सङ्गठन कि संसदीय फाँट? संसदीय फाँटमा प्रदेश सांसद हुनुभयो, मन्त्री हुनुभयो, सङ्गठन कि संसद?
हजुर, अब समग्र सबै ताप्लेजुङवासी आम जनताले नै मलाई चुन्या हो, आम ताप्लेजुङवासी कङ्ग्रेसले नै मलाई चाहिँ यहाँ पुरा हो। त्यसैले मैले यहाँका जनता, यहाँका सम्पूर्ण नेता कार्यकर्ताले जे चाहन चाहन्छन् म त्यो पनि स्वीकार्न चाहिँ तयार छु।
तपाईँको इच्छा चाहिँ संसदीय फाँटमै अब फेरि पनि त्यही लाइन, अथवा प्रदेश सांसद हुनुभयो, अब प्रतिनिधि सभाको सांसद, प्रतिनिधि सभामा गएर सङ्घीय मन्त्री, त्यहाँसम्मको हो कि होइन सङ्गठनमा बस्छु एकपटक भन्ने?
पछिल्लो समय चाहिँ अब कस्तो पनि छ भने अब सङ्गठनलाई सुदृढ गर्ने र फेरि चाहिँ ताप्लेजुङ जिल्ला कङ्ग्रेसलाई शक्तिको रूपमा र दलबिलो साबित गर्न पनि हाम्रो चुनौती नै छ, सामना नै गर्नुपर्ने छ। त्यसैले त्यहाँ पनि मेरो इच्छा छ। तर जेनजी आन्दोलनपछि जुन खालको चाहिँ भाद्र 23 र 24 गते आन्दोलन भयो, त्यसले केही रिभोल्युसनहरू ल्यायो र मुलुकमा आन्दोलन भए, परिवर्तनहरू हुनुपर्छ भन्ने खालको आयो र त्यसमा ठुला पार्टी र लामो समयसम्मको पुराना पार्टी जस्तै नेपाली कङ्ग्रेस, नेकपा एमाले जस्ता पार्टीले पनि यो चुनौती पनि छ। अब यो चुनौतीहरू हामीले हेर्दै गर्दा पार्टीभित्र पनि परिवर्तन चाहिँ अलिकति केही न केही खोज्नुपर्ने पनि देखिन्छ। र अब र चाहिँ फागुन 21 गते चाहिँ चुनावै भयो भने पनि कङ्ग्रेसले के गरेर जाने, अब नेकपा एमाले के गरेर जाने र नेपाली कङ्ग्रेस केन्द्रीय समितिले के गर्छ त भन्ने खालकोमा प्रायः मलाई चाहिँ लागेको कुरा चाहिँ कस्तो, यो समय एकदम विषम परिस्थिति हो। यो विषम परिस्थितिमा कङ्ग्रेसले जहाँ जो जो उम्मेदवार तोके पनि एउटा जित्ने खालको उम्मेदवार तोक्छन् जस्तो लाग्छ। त्यो हिसाबले हामीले अहिले नै यकिन गर्न सकिँदैन। तर यो बेला विषम परिस्थितिमा नेपाली कङ्ग्रेसले पनि केन्द्रीय समितिले पनि निकै पहिलाको भन्दा पनि निकै नै सोच विचार गरेर मात्रै चाहिँ उम्मेदवार तयार गर्न सक्छ।
अब यो चाहिँ लिङ्क चाहिँ सँगमै जोडिन्छ अन्तत गएर होइन।
हजुर
अब जिल्लाको पनि तपाईँले भनिहाल्नुभयो फागुन 21मा प्रतिनिधि सभाको निर्वाचनको मिति पनि घोषणा गरेको छ। नेपाली काङ्ग्रेसले आफ्नो महाधिवेशनको तालिका पनि सार्वजनिक गरेको छ।
हजुर हो।
यति बेला तपाईँको बारेमा विभिन्न चर्चा पनि छ। खगेन सिंह हाङ्गाम चाहिँ गगन थापाको टिममा जानुभयो भन्ने पनि छ। पहिला त प्रष्टै थियो तपाईँ शेरबहादुर देउवाकै टिममा हुनुहुन्थ्यो। टिम अदल बदल, टिम सिस्टम त्यो चाहिँ के भइरहेछ?
अब त्यो चाहिँ अब हल्ला खल्ला र बाहिर मार्केटमा, समुदायमा होइन, क्षेत्रमा के आयो के आएन भन्ने कुरा भन्दा पनि म अहिलेसम्म राजनीतिमा, ताप्लेजुङको राजनीतिमा र केन्द्रसँग जोडिँदै गर्दाखेरि म यहाँसम्म आइपुग्दाखेरि एउटा विश्वासले पनि अडेको मान्छे हो। म कुनै पनि कानुन सम्मत छ भने एउटा पनि अडानमा म एक पाइला पनि पछि नहट्ने एउटा युवा नेतृत्व पनि हो। त्यो हिसाबले मलाई नेपाली काङ्ग्रेस केन्द्रीय समितिले मलाई विश्वास गरेको व्यक्ति पनि हो, मलाई टिकट पनि दिलाएकै हुन् र त्यही अनुसार 33 वर्षको इतिहास तोड्ने पनि मै हो र मेरो नेपाली काङ्ग्रेस पार्टी हो। त्यो कारणले दुईमा त्यो कारणले अब कसैले यो बेला के के कुरा आउन सक्छ, तर मलाई चाहिँ कस्तो लाग्छ भने मैले अघि सुने म विश्वासमा अडेको मान्छे र मलाई कोशी प्रदेशको क्याबिनेटमा
निर्वाचन क्षेत्र नम्बर 2 मा
आफआफ्नो तरिकाले मन्त्री पनि भएको छन्, मान्य मन्त्रीजीहरू पनि हुन्छ, तर मलाई प्रत्यक्ष रूपमा पार्टी सभापतिले मलाई कोशी प्रदेश सरकारको उद्योग कृषि तथा सहकारी मन्त्री बनाउनु भएको हो, शेरबहादुर देउवालाई बनाउनु भएको हो।
शेरबहादुर देउवाले
त्यसमा उहाँको लामो समयसम्म पश्चिमीको भानु देउवाजी पनि हुनुहुन्छ। त्यसै हिसाबले म अरूले के भन्छन्, मार्केटमा हल्लाखल्ला के आयो र विश्वासका कुरा आयो कि अस्पष्ट कुरा आयो त्यो म जान्दिनँ। अब म शेरबहादुर देउवाको निकटै भएर म मन्त्री भएको हो। म मन्त्री हुँदै गर्दाखेरि अहिले नै चाहिँ त्यसो स्वार्थको लागि, चरम स्वार्थको लागि कहीँ दौडिने मान्छे पनि होइन, म विश्वासमा अडेको हो। र ताप्लेजुङमा मेरो उमेरमा तपाईँले ताप्लेजुङ जिल्लाकै राजनीतिमा हेर्दै गर्दाखेरि पनि खयनसिंह हाङ्गाम एउटा समुदायले भन्दा पनि विश्वासको पात्र हो भनेर भनेका छन्। त्यही कारणले म जनताको विश्वास भएको मान्छेले म वरपर कुद्ने खालको मान्छे चाहिँ परिन पनि होइन पनि।
शेरबहादुर देउवाकै लाइनमै हुनुहुन्छ, त्यही लाइनमा अडिराख्नु भएको छ।
हो, संस्थाको हिसाबले महामन्त्रीजी हो, नेपाली कङ्ग्रेसको सिङ्गो यो देशको महामन्त्री हो नेपाली कङ्ग्रेस। त्यसैले म नेपाल तरुणको जिल्ला अध्यक्ष, क्षेत्रीय सभापति पनि हो, म महासमिति सदस्य पनि ताप्लेजुङको। त्यो हिसाबले मेरो पनि महामन्त्री चाहिँ हुनसक्छ उहाँ।
गगन थापा
गगन थापा मात्रै होइन, विश्व शर्माजी पनि महामन्त्री हो, धनराज गुरुङ दाई पनि मेरो उपसभापति, पूर्णबहादुर खड्का पनि उपसभापति हो।
हो।
त्यो हिसाबले चाहिँ सोचेर जानुपर्छ जस्तो लाग्छ। तर अरूले भनेको भरमा, गरेको भरमा चाहिँ म लाग्नेवाला पनि छुइनँ, कहीँ दौडिनेवाला पनि छैन। निकै सोच विचार गरेर हिजो चाहिँ आफूलाई यहाँसम्म पुग्दाखेरि कसले योगदान गरे, कतिले सहयोग गरे, ताप्लेजुङ कङ्ग्रेसले कतिले सहयोग गर्नुभयो, समुदायको आम क्रियाशीलले मलाई कतिले सहयोग गर्यो, म त सबैलाई सहयोग गरेर जाने मान्छे
तर शेरबहादुर देउवाको टिम त अदल बदल, को कता पुग्ने, को कता पुग्ने, को कता जाने भन्ने चाहिँ अदल बदल छ भन्छन्। राजनीतिमा त्यस्तो पनि हुन्छ पनि, स्वाभाविक पनि हो, भइ पनि राखेको छ।
होइन। घरको गार्जियन्स रिटायर हुने बेलामा घरको एउटा गार्जियन्स बाउ हिजो शक्तिमा हुँदै गर्दा छोराछोरीलाई बाँडफाँड नहुँदै गर्दाखेरि, शक्तिमा हुँदै गर्दाखेरि, अब रिटायरमेन्ट लाइफ हुँदै गर्दाखेरि छोराछोरी वरपर गर्ने, साथीभाइ वरपर गर्ने, तल्लो घर माथिल्लो गर्ने त्यो हुनसक्छ, त्यो हुन्छ पनि। तर त्यो खालको प्रविधिले अहिले नै बेला चाहिँ भएको छैन। तर नेपाली राजनीतिमा त्यो खालको प्रविधि भएका छन्, हुन्छन्। सायद हिजो शेरबहादुरको निकट बस्नेहरू पनि वरपर अदल बदल, वल्लो घर पल्लो घर, वल्लो ढोका पल्लो ढोका पनि कुदेको हुनसक्छ। तर यसमा उहाँले अहिलेसम्म केही निर्देशन उहाँलाई दिनु पनि भएको छैन। उहाँहरू जति हिँडे पनि गरे पनि उहाँले विश्वासका साथ अडिग लिनु भएको छ। उहाँले जुन खालको जेनजी आन्दोलनपछि उहाँले चोट लाग्नुभयो, उहाँलाई शीघ्र स्वास्थ्य कामना व्यक्त गर्न चाहन्छु, भाउजूले पनि शीघ्र स्वास्थ्य काम व्यक्त गर्न चाहन्छु। उहाँ फर्किँदै गर्दाखेरि नेपाली राजनीतिले आशा गरेको भन्दा उहाँले धेरै राम्रो चाहिँ निर्णयहरू निकाल्नुभयो। उहाँले जेनजी आन्दोलनलाई अरूले जस्तो त्यो भएन यो भएन, तल माथिको कुरा केही दोष भएन। उहाँले मुलुकको परिस्थिति यस्तै हो, सामना गरेर जानुपर्छ भन्ने कार्यवाहक सभापति तोड्नुभयो। त्यो हिसाबले म उहाँलाई महान नेताको रूपमै ठान्छु।
अब गत अधिवेशनमा ताप्लेजुङमा छवि गुरुङ र गजेन्द्र प्रसाद तुम्याङले प्रतिस्पर्धा गर्नुभयो। तपाईँले गजेन्द्र प्रसाद तुम्याङको पक्षमा काँध थाप्नुभयो। अहिले तपाईँहरूको टिम एकै ठाउँमा छ।
अब त्यो चाहिँ अब कस्तो भने मैले अघिल्लोचोटि, त्योभन्दा अघिल्लोचोटि पनि हामीले छवि गुरुङज्यूलाई सभापति के अरे सचिवमा मैले काँधै थापेको, उहाँ पनि युवा हो, उहाँले पनि एउटा नेतृत्वसँगै परिवर्तन र पार्टीलाई हाँक्न सक्छ सचिवमा भनेर हामीले सहयोग गरेकै हो। त्यो हिसाबले कहिले कसलाई व्यक्तिगत रूपमा उहाँको क्षमता अनुसार सहयोग गर्नु कुनै फरक नहुने कुरा पनि होइन। ताप्लेजुङमा अरू पार्टीको प्र्याक्टिस पनि त्यस्तै छ। मैले उहाँलाई सहयोग गरेको हो। तर सहयोग गर्दै गर्दाखेरि पछिल्लो समय चाहिँ मैले गजेन्द्र प्रसाद तुम्याङजी मेरो साथी पनि हो, लामो समय राजनीतिमा सँगै पनि हिँडेका छौँ, हामीले सुख पनि सँगै देखाएका छौँ, दुःख पनि सँगै देखाएका छौँ। 10 बजे जनयुद्धमा पनि हामीले नराम्ररी उहाँ सँगसँगै हामी भोकै तिर्खै हिँडेको, त्यसैले विश्वासका साथ मैले उहाँलाई सहयोग गरेकै हो।
अस्ति कति बेला त तपाईँहरूको पनि टिम कता कता जाने कि भन्ने भएर तपाईँले एकचोटि चाहिँ सभापतिलाई तपाईँ त अब पालिकातिर फर्किनुहोस् पनि भन्नुभयो अरे नि।
त्यसरी भन्दा पनि अब उहाँ मेरो एकदम आदरणीय नेता पनि हो, मेरो साथी पनि हो, एकदम मित्रता उहाँ र मेरो मित्रता नजिक छ। तर लामो समयसम्म तपाईँले अघि सुरुमा कुरा राख्नु भएको थिएन, अहिलेसम्म कुनै पनि लाभको पदमा बसेको छुइनँ, जनप्रतिनिधि पनि भएको छुइनँ, तपाईँले सुनाउनु भयो मलाई नि। त्यसैले उहाँलाई अब हामीले सेफ ल्यान्डिङ र उहाँलाई हामीले माया गर्दा, उहाँ हामी सल्लाह गर्दा र उहाँलाई जनप्रतिनिधि बनाउँदा केमा बनाउने भन्ने कुरामा चाहिँ नेपाली राजनीतिमा तपाईँको मध्य प्रदेशमा प्रदेशसभा सदस्य त्यागेर पनि मेयरमा उठेका छन्।
त्यस्तै सोलुको जिल्ला सभापति त्यहाँको अहिले मेयर पनि हुनुहुन्छ। त्यसैले आफू कहाँ सुइटेबल हुन्छ भन्ने कुरा उहाँको व्यक्तिगत विचार हो, तर राय सल्लाह उहाँलाई कार्यकारी पदहरूमा पनि राम्रो हुन्छ भनेर हामीले बेला बेला दिने हो, तर उहाँको इच्छाको कुरा हो, हामीले उहाँले सम्झेको कुरा।
त्यो भने सिरिजङ्गा गाउँपालिकाको अध्यक्ष हुन जानुहोस् भन्नुभएको हो।
सिर्जङ्गा गाउँपालिका त उहाँले पहिला दाबी नै गर्नुभएको, तपाईँले देख्नु भएको छ, दाबी गर्नुभयो, उहाँले टिकट पाउनुभयो त पाउनु भएन नि, नपाएपछि फेरि उहाँले कोसिस गर्दा हुन्थ्यो कि भन्ने हाम्रो एकचोटि चाहिँ थियो, तर अब अहिलेको परिस्थिति त्यो छैन।
अहिलेको परिस्थिति चाहिँ कस्तो छ
किन दोस्रोचोटि उहाँ उठ्नु भएन? लालकृष्ण चौहानजी उठिसक्यो हो, अब त्यसपछि फेरि सभापति तेस्रोचोटि जाने भन्ने त हुँदैन
पालिकामा?
पालिकामा भन्ने हो, फेरि उहाँको इच्छाको कुरा हो। फेरि
अब उहाँले जाने कहाँ हो?
उहाँले जाँदा त हामी सल्लाह गरेर जाने हो, कहाँ जाने, को कहाँ उठ्ने, प्रतिनिधि सभामा को उठ्ने होइन, प्रदेश सभामा को उठ्ने, सबै स्थानीय तहमा को को उठ्ने, यो कङ्ग्रेसभित्रको कुरा हो। यो चाहिँ जिल्ला कार्य समितिले नै निर्णय गरेर जान्छ
होइन, तपाईँले सल्लाह दिनुपर्दा, तपाईँले आफ्नो राय व्यक्त गर्नुपर्दा, तपाईँले हामी यो ठाउँमा बसेर जानुपर्छ है, तपाईँले अघि भन्नुभयो नि यो चाहिँ परिस्थिति पनि फरक छ, परिस्थितिलाई सम्हाल्नु पनि पर्नेछ। हामीले चाहिँ 30 वर्षपछि क्षेत्र नम्बर 2 मा परिवर्तन ल्यायौँ तर सङ्घमा ल्याउन सकेको छैन भनिराख्दाखेरि के के गर्यो भने चाहिँ ठिक हुन्छ?
होइन। उहाँले कस्तो भने होइन, उहाँले प्रदेश सभामा पनि चाहिँ अस्ति पनि होइन उठ्ने अलिकति विचारै गर्नुभएको थियो उहाँले होइन।
नेताहरूको आफ्नो भिजन हुन्छ नि, भ्यू हुन्छ नि।
अब त्यो अनुसार राष्ट्रिय समीकरणका अनुसार चाहिँ पार्टीले अब फरक खालको माथिबाट डिसिसन आएपछि फरक भयो होइन, तर उहाँ हामी सल्लाह गरेर जान्छौँ, त्यसमा दुई मात्रै छैन, त्यो विमतै आउँदैन।
तर अब अर्को टिम पनि छ नि, लीला बोखिम, टिका गुरुङ, छवि गुरुङ, उहाँहरूको टिम पनि छ नि। फेरि
अब म चाहिँ भन्छु स्वाभाविक रूपमा पार्टीभित्र सबैलाई इच्छा हुन्छ, त्यो अनुसार म टिम भन्दा पनि उहाँ पनि नेपाली कङ्ग्रेसको आदरणीय नेताजीहरू हो होइन, उहाँसँग पनि हामी छलफलै नगर्ने भन्ने होइन, उहाँहरूसँग नै छलफल। मैले अघि हाम्रो अभिभावकज्यूहरू हुनुहुन्छ, अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, हिजो हामीलाई चाहिँ कङ्ग्रेसमा हिँड्नु डोर्याउने सिकाउने नेताहरू हुनुहुन्छ, उहाँहरूसँग पनि हामी सल्लाह गरेर जाने हो होइन। सल्लाह गरेर अन्तिममा निकास निस्किन सकिएन भने त्यो प्रजातान्त्रिक अभ्यास हो, त्यो अभ्यासको बाटो पनि रोज्न सकिन्छ भन्ने हो। उहाँ पनि सल्लाह गर्ने हो, प्रतिनिधि सभामा पनि सल्लाह गर्ने हो, प्रदेश सभामा पनि सल्लाह गर्ने हो, स्थानीय तहमा पनि सल्लाह गर्ने हो। हिजो पनि चाहिँ सल्लाह गरेरै सबैसँग सल्लाह गरेर नै सबै ठाउँ ठाउँमा अटाएकै छ। त्यसैले गर्दा त्यति हामीले चाहिँ मैले चाहिँ यो मेरो बुझाइ चाहिँ यस्तो छ।
केही समय अगाडि टिका गुरुङ ताप्लेजुङ आउनुभएको थियो। म चाहिँ अब जिल्ला कार्य समितिको सभापति हुन ताप्लेजुङ हिँडेको भन्दै हुनुहुन्थ्यो अरे काठमाडौँमा। ताप्लेजुङ आएपछि चाहिँ फेरि तपाईँको प्रशंसा गर्नुभयो अरे, अनि कता कति खगेन सिंह हाङगाम र टिका गुरुङको चाहिँ लिगेसी मिल्यो कि भन्ने पनि चर्चा छ नेपाली काङ्ग्रेसमा।
होइन, अब म एउटा युथ लिडर हो, अहिले प्रदेश सभा सदस्य पनि हो, म अहिले क्याबिनेट मन्त्री पनि हो। त्यसैले गर्दा म धेरै समुदायसँग पनि टचमा छु, विकाससँग पनि टचमा छु, उद्योगसँग पनि टचमै छु होइन, कृषि क्षेत्रसँग पनि म टचमै छु, प्रत्येक गाउँ खेलकुद जग्गासँग पनि टचमा छु, संस्कार संस्कृति अनुसारको पर्व मेलाहरूमा पनि म टचमै छु। जस्तै उहाँहरू काठमाडौँ बस्नुहुन्छ, भ्याउनु होइन कहिले कहिले आउनुभयो होला, तर त्यतिखेर हामीले ताप्लेजुङले सदैव माया गर्ने त हामी पनि हो नि त। त्यसैले गर्दा पार्टी मैले गरेको पार्टीको लागि गरेको, त्यसैले मैले गरिरहँदा चाहिँ अरू पार्टीको लागि पनि अलिकति चाहिँ उहाँले अब कङ्ग्रेसको लागि थाम्नुभयो भन्नु होला, त्यो राम्रै कुरा उहाँले भन्नुभयो नि, तर मैले चाहिँ सुनेको छुइनँ र दाइले पनि मलाई फेरि भन्नु चाहिँ भएको छैन, त्यस्तो चाहिँ अब भन्नुभएको छैन, भन्नु पनि भएन।
तपाईँसँग भेट्दा चाहिँ भन्नुभएको छैन।
अनि अब त्यो तपाईँले सुन्नुभयो होला, अब कता कता त्यो राम्रै कुरा हो, उहाँले भन्नुभयो भने चाहिँ साँच्चीकै भन्नुभयो भने चाहिँ राम्रै कुरा हो।
काठमाडौँ गइराख्नुहुन्छ, कतिको भेट हुन्छ?
कहिले कहिले हुन्छ उहाँ अलिक अब अलिक घरासीमा पनि बिजी हुन्छु भन्ने हुन्छ, भेट्नुहुन्छ कहिले कहिले। म त गइरहन्छु, जानु त परेको काठमाडौँ।
अब ताप्लेजुङमा प्रष्टै छ दुई समूह, अघिल्लो अधिवेशनलाई नजर गर्ने हो भने बिचमा मिलेको आदि इत्यादि यता उता हुन सक्छ। अबको अधिवेशनमा पनि त्यस्तै दुई लाइन हुन्छ कि एकै भएर जान सक्छ? त्यो सम्भावना त्यसका त्यो नहोस् भनेर के प्रयत्न गर्नुभयो?
होइन, इच्छा आकाङ्क्षा अनुसार सहमतिको बाटोहरू टुङ्गेन भने त अभियसली नै अब दुईजना उम्मेदवार भएपछि दुईवटा हुन्छ, तर खास त्यसले टिम लाइन कित्ता भन्दा पनि ताप्लेजुङ कङ्ग्रेसले एक हुनु छ भने त्यसले चाहिँ एउटा अधिवेशनको मिति तिथि वरिपरि पेरिफेरी मात्रै सम्झिनुपर्छ जस्तो लाग्छ।
हाङगामज्यू, तपाईँ अनि पार्टी सभापतिको कुरा गर्दै गर्दाखेरि तपाईँलाई अघि मैले सङ्गठन कि संसदीय फाँट भनेर भनेको थिएँ।
हजुर हजुर।
यो चाहिँ काङ्ग्रेसले अहिले एउटा मापदण्ड पनि ल्याएको छ, समानुपातिकको हकमा, प्रत्यक्षकोमा पनि कुनै मापदण्ड आउला। अहिले तत्कालका लागि चाहिँ जो जो पोस्टमा हुनुहुन्छ, जस्तो प्रदेश सांसद, प्रदेश मन्त्री अनि पहिला समानुपातिकमा बसिसकेका व्यक्तिहरूलाई अब उम्मेद्वार नबनाउने भन्ने खालको पनि आउँदैछ भन्ने कुरा छ।
अनि कङ्ग्रेसको केन्द्रीय समितिले गरेको सबैसर्वा हुन्छ, किन हामी जिल्लाका कार्यकर्ता नेता हौँ, हामीले स्वीकार्नै पर्छ। कङ्ग्रेसको केन्द्रीय समितिले अहिले भएको जनप्रतिनिधिहरू अब आउने निर्वाचनमा उठ्नु नपाउने भन्यो भने स्वतः रूपमा हामी स्वीकार्छौँ।
यदि त्यो मापदण्ड बढ्दैन भने तपाईँ प्रतिनिधि सभाको उम्मेद्वार हो कि होइन ताप्लेजुङको?
म आकाङ्क्षी चाहिँ हो,
आकाङ्क्षी भने उम्मेद्वार पनि हो,
हुनसक्छ। त्यो पनि मैले अघि तपाईँलाई भनेको छ नि, यो बेला विषम परिस्थिति छ, देशमा धेरै ठुलो आन्दोलनहरू भयो, सार्वजनिक सम्पत्ति निजी सम्पत्ति तहस नहस भयो र यो मुलुकमा फेरि पनि निजी क्षेत्रमा लगानी गर्ने मान्छेले यो ठाउँमा गर्ने कि नगर्ने भन्ने प्रश्न चिन्ह छ। त्यो कारणले गर्दाखेरि फेरि चाहिँ संविधान संशोधनको पाटाहरू पनि उठेको छ, आन्दोलनमै माग उठेका छन्। त्यो कारणले गर्दाखेरि नेपाली कङ्ग्रेसले चाहिँ केन्द्रीय समितिले निकै लामो छलफल गरेर मात्रै योचोटि चाहिँ प्रतिनिधि सभाको निर्वाचनमा चाहिँ उम्मेदवार पठाउँछन् जस्तो मलाई लागेको छ। त्यसैले गर्दाखेरि मेरो मात्रै एउटा मान्यता भनेको काहीँ काहीँ सिट गुम्दैछ भन्ने खालको उहाँले थाहा पाउनु भने सायद उम्मेदवारहरू हेरेर मात्रै पठाउनुहुन्छ जस्तो लाग्छ, टुङ्ग्याउनुहुन्छ जस्तो लाग्छ, मलाई विश्वास छ यसमा।
यसैमा
मात्रै एउटा मात्रै कुरा के हो भने चाहिँ पार्टी नहारोस्, पार्टी हार्दा चाहिँ संस्था हार्छ भन्ने खालको चाहिँ केन्द्रीय समितिले निर्णय निकाल्छ मलाई लाग्छ।
अब यदि पार्टीका सबैले जिल्लाका नेताहरूले खगेन सिंह हाङगामलाई प्रतिनिधि सभामा उम्मेद्वार बनाउनै पर्छ भन्यो भने त्यति बेला तपाईँ पार्टी सभापति छोड्न तयार हुनुहुन्छ? अधिवेशनभन्दा अगाडि नै त्यो खालको तपाईँको पक्षमा त्यो खालको माहौल बन्यो भने तपाईँ सभापतिको उम्मेद्वार छोड्न तयार हुनुहुन्छ?
त्यसमा त यस्तो मलाई लाग्छ चुनाव र अधिवेशन सँगै आउँदैन, फरक फरक तालिका अनुसार आउन सक्छ। मलाई नै लाग्छ यदि मङ्सिर के अरे यही चाहिँ फागुनको केसमा चाहिँ चुनावै हुने हो भने अब अहिले नै पुसमा हामी सिद्ध्याउनलाई कति सक्छौँ भन्ने कुरा पनि हो होइन। त्यो कारणले अब अहिले पुसमा अधिवेशन सकिगयो भने त फेरि हजुरले भनेको कुराहरू फरक भयो, समय फरक भयो, त्यही अनुसारको चाहिँ के अरे निर्वाचन फरक तरिकाले आउँछ होइन। अब निर्वाचन केही पर जाने, अहिले अधिवेशन गर्नै पर्छ भने त फेरि त्यसको सिचुएसन फरक हुनसक्छ
होइन, जस्तो अधिवेशन हुँदै गर्दा त सहमतिको खाका बनाउँदै गर्दा जिल्लाका सबै नेताहरू बसेर तपाईँ यो ठाउँमा, तपाईँ यो ठाउँमा भनेर तपाईँलाई प्रतिनिधि सभाको उम्मेद्वारको भाग लाग्यो भने
होइन। यस्तो सहमतिको खाका बन्यो भने त म त्यही बेला निर्णय गर्छु। सबै साथीहरूले भन्छन् मैले मात्रै भएर हुँदैन, म लामो समय तरुण दलमा हिँडेको मान्छे, नेवी सङ्घमा हिँड्ने मान्छे, धेरै समुदाय क्रियाशील सदस्यहरू टचमा रहेको मान्छे होइन। म धेरै चाहिँ ताप्लेजुङको डिजास्टरहरूमा नजिक भएर म चाहिँ काम गरेर सेवा गरेको मान्छे, उहाँले पनि मलाई सल्लाह दिनुहुन्छ, त्यो बेला त्यही सल्लाह अनुरूप पनि जान्छु। म एक्लै चाहिँ निर्णय गर्नेवाला पनि छुइनँ, पार्टीको नेतृत्वदेखि बाहिर जाने पनि होइन।
मैले दुईमा एक रोजाउनु पर्दा चाहिँ जिल्ला कार्य समितिको सभापति कि प्रतिनिधि सभाको उम्मेद्वार?
होइन, अब दुईमा एक भन्दा त तपाईँले भन्नै खोज्ने, म अब ठ्याक्कै मैले भन्ने गर्दा चाहिँ पुसमा अधिवेशन भयो, सभापति म भइहाल्छु होइन, छान्नै पऱ्यो भने। अब चुनाव कहिले हुन्छ खासमा तपाईँले पनि अहिले हेर्दा टुङ्गो छैन, किनभने यो अन्तरिम के अरे अन्तरिम सरकार हो, संविधानले गरेको व्यवस्था अनुसार 6 महिनाभन्दा लामो नजाने यसको। त्यसपछि सर्वदलीय सरकारको आह्वान हुनसक्छ, सर्वदलीय सरकार धेरैमा 7 देखि 15 दिनसम्म आह्वान हुन्छ। तर सिभिल सरकार र सर्वदलीय सरकार यो देशमा चाहिँ सहमतिको बाटोबाट जाने सम्भावना चाहिँ देखिँदैन।
तपाईँको टिमभित्र पनि कतिपयले चाहिँ नेपाली काङ्ग्रेसको जिल्ला कार्य समितिको सभापति अब युकहाङवीर हाङगाम, डम्बर हाङगामलाई बनाउनु पर्छ, खगेन सिंह हाङगामलाई प्रतिनिधि सभाको उम्मेद्वार बनाउनु पर्छ भन्ने पनि चर्चा छ।
त्यो चाहिँ
तपाईँको कानमा पनि त्यो परेको छ। तपाईँले चाहिँ त्यति त्यस्तो भयो भने जोड घटाउ के होला भनेर काहीँ बसेर जोड घटाउ पनि गर्नुभएको छ।
जोडबाट हामीले गरे पनि छैनौँ, तर अब हामीभित्र चाहिँ जस्तै उहाँ सभापति बन्ने, म प्रतिनिधि सभा बन्ने भन्ने भन्दा पनि अब पार्टीले कसरी एक ढिका भन्ने छ, किन प्रश्न चिन्ह हुन्छ नि। उहाँ सभापति बन्ने, म प्रतिनिधि सभा बन्ने होइन, म सभापति बन्ने उहाँ प्रतिनिधि सभा बन्दा त ताप्लेजुङ कङ्ग्रेसमा पनि प्रश्न चिन्ह हुन्छ कि हुँदैन? हुन्छ नि होइन। पार्टीलाई शक्तिमा ल्याउनलाई चाहिँ यसमा प्रश्न चिन्ह हुन्छ, पार्टीलाई एक ढिक्का बनाउनेमा प्रश्न चिन्ह हुन्छ।
त्यही भएर स्थानीय तहमा बेला बेला स्वतन्त्र जन्मेको देखिन्छ। त यो कुरा पार्टीको लागि राम्रो होइन। कुनै बेला ताप्लेजुङ कङ्ग्रेसमा पनि प्रतिनिधि सभा पनि उठेको कुरा हो। यो पनि ताप्लेजुङ कङ्ग्रेस पछि परेको कारण यही हो। त्यसैले ताप्लेजुङ कङ्ग्रेसलाई एक ढिका बनाएर लाने हो, गोलबद्ध बनाएर लाने हो। त्यसैले गर्दा यस्ता खालका कुराहरू आयो भने चाहिँ कसो भने पार्टी एकताको सन्देश पनि दिन सकिँदैन। पार्टी एकताको सन्देश दिन सकेन भने पार्टीलाई शक्तिमा ल्याउन सकिँदैन, सङ्गठनलाई पनि सुदृढ गर्न सकिँदैन, क्षेत्र भूगोल लिङ्ग सबै मिलाएर जान सक्यो भने पार्टी एक ढिका आउने। समावेशी सिद्धान्तलाई हामीले अनुकरण गरेर लग्यो भने पार्टीलाई एक ढिका बनाउन सकिन्छ। तर तपाईँले भनेको कुराहरू गऱ्यो भने चाहिँ पार्टीमा कसो भने ध्रुवीकरण धेरै हुन्छ, पार्टीमा विखण्डनहरू धेरै हुनसक्छ। त्यो कारण विखण्डन भयो भने त भोलि प्रतिनिधि सभामा त राम्रो आउँदैन रिजल्ट। त्यो कारण मिलेर जाने हो, सबैसँग छलफल गर्ने हो, हजुरले भनेको टिमसँग पनि छलफल गर्ने हो, अरू टिमसँग पनि छलफल गर्ने हो, सबै टिमसँग छलफल गरेर निकालेको निष्कर्ष नै लोकतन्त्रको चाहिँ सुन्दर पक्ष जस्तो लाग्छ मलाई।
डम्बर हङ्गामको ठाउँ चाहिँ अब कहाँ हो त त्यसो भए?
हामी सल्लाह गरेर जान्छौँ, त्यो छलफल गरेर जाउँला, बाटो देखाउने हो।
होइन, बाटो त देखाउनु पर्यो नि,
हिजो पनि बाटो देखाएको योभन्दा अगाडि होइन, त्यो त हामी सल्लाह गरेर जान्छौँ।
तपाईँको ठाउँ यहाँ हो त भन्नु पर्यो नि।
को बस्ने, को उठ्ने, कसलाई उठाउने, को महाधिवेशन जाने हो, अनि को डेलिगेट्सहरू जाने तयार छन्, को युवा हो, को लामो समय सङ्घर्ष गरेको छ, त्यो त हामीले हेरेर गर्ने, उहाँहरू सबैले राखेर गर्ने। सहमतिको बाटो आएन भने चाहिँ मैले अभ्यास गरेर जाने हो, होइन भने अभ्यास दोस्रो हो। सबैभन्दा पहिला सहमति सहकार्यको बाटो नै रोज्नुपर्छ जस्तो लाग्छ है मलाई चाहिँ ताप्लेजुङ जिल्लामा।
प्रतिनिधि सभाका लागि समानुपातिक 3 जनाको नाम सिफारिस गर्नु भनेको छ पार्टीले।
हजुर हजुर,
ती 3 जना मान्छे को को हुन् अब ताप्लेजुङबाट?
यो अहिले भन्नु मिल्दैन को को हुन्छ।
होइन, तपाईँको आफ्नो उसमा चाहिँ सबै नेता तपाईँलाई त थाहा छ नि, कण्ठाग्रे थाहा छ, मुखाग्रे थाहा छ, कसको योगदान कति छ थाहा छ, कसको भूमिका के छ थाहा छ।
अब तिनजना मात्रै यस्तो अब
1 2 3
होइन, योगदान भएकोले कोहीले दाबी पनि नगर्न सक्छ नि त, सक्दैन। परिस्थिति अनुसार जेनजीको आन्दोलन भयो, यो चुनाव चाहिँ अलिक खरै खालको हुने हो भनेको कति नेताले त म उठ्छु भन्नु नसक्ला नि त।
समानुपातिकमा सिफारिस गर्नुपर्दा
समानुपातिकमा अब त्यही अनुसार लगानी अनुसार समानुपातिकमा त्यो त उमेर अनुसार अब रिटायरमेन्ट लाइफ भएको त्यही अनुसार समानुपातिकमा जान सक्छ होइन र?
ती भने को को हुन्छ?
यो अहिले नै त भन्न मिल्दैन त्यो त।
प्रताप हाङ्गाम यसपालि समानुपातिक प्रतिनिधि सभाको समानुपातिक उम्मेद्वारको सूचीमा पर्नुहुन्छ कि पर्नुहुन्न? तपाईँहरूको युवाहरूलाई मैले सुम्पेँ भनेर चाहिँ लिङतेपमा बसिराख्नु भएको छ, तर हेरिराख्नु भएको छ राजनीतिलाई, तपाईँहरू आशीर्वाद लिन गइराख्नु भएको छ, स्वाभाविक हो, जानुपर्ने ठाउँ हो। अब उहाँ अटाउनुहुन्छ कि अटाउनुहुन्न यसपटक?
अटाउने र नअटाउने भन्दा पनि उहाँलाई मलाई लाग्छ अलिकति इच्छा गर्नुहुन्न कि भन्ने छ।
केशव प्रसाद दाहाल,
उहाँसँग चाहिँ भेटभाट छैन अहिले, कुरा पनि भएको छैन, उहाँले इच्छा गर्नु सक्नुहुन्छ,
दिपेन्द्र सेन्दाङ।
उहाँले पनि इच्छा गर्नु सक्नुहुन्छ। तर मात्रै प्रताप प्रकाश हाङ्गामजीले चाहिँ म रिटायर भनेर तपाईँहरूलाई पनि भन्नुभएको छ, हामीलाई पनि अब म विश्राम लिएँ भनेपछि उहाँले चाहिँ इच्छा गर्नुहुन्न कि भन्ने मात्रै हो। त अरूको बारेमा त उहाँहरूले अब इच्छा गर्नु पाउनुहुन्छ, उहाँहरू सल्लाह गर्नुहुन्छ, त्यही अनुसार जानु सक्छ।
अब लीला बोखिम अहिले प्रतिनिधि सभाको सांसद हुनुभयो। एकै व्यक्तिले पटक पटक पार्टीले मापदण्ड बनाउँदा पनि उहाँहरूले चाहिँ अब अवसर नपाउन पनि सक्नुहोला, होइन?
रेगुलर चाहिँ नहुने भन्ने पनि हुनसक्छ,
हुनसक्छ, होइन? अघिल्लो पटक पनि त्यो खालको मापदण्ड बनाएको थियो, त्यही अनुसार भएको थियो।
त्यही बनाएको भएको थियो।
इतर समूह भनौँ न, अघिल्लो अधिवेशनलाई हेर्दा इतर समूह को को हुनुहुन्छ प्रायः सबै मान्छेलाई थाहा छ।
हजुर हजुर,
इतर समूहमा अब तपाईँहरूले समेट्नै पर्ने, उहाँहरूलाई पनि हामी सँगसँगै हिँड्नुपर्छ, हिँडाउनुपर्छ भन्ने मान्छेहरू को छन्?
हिँड्ने सङ्गठन सुदृढीकरणमा सँगै हिँड्ने, गाउँ बस्तीमा जाँदा नयाँ नयाँ अभियान ल्याउन सँगै जाने र पार्टीमा सबै समग्र सबै आदरणीय नेताहरू सबै नै हिँड्नुपर्छ होइन। अब तपाईँले भन्नुभएको कुरा चाहिँ एकजना यता ल्याउने र एकजना उता जाने त्यस्तो खालको चाहिँ हाम्रो अहिले छैन होइन। हामी त्यस्तो चाहँदैनौँ पनि त्यति साह्रै होइन। भर्सक चाहिँ सबैजना मिलेर जाउँ भन्ने खालको नै भावना छ हाम्रो। अनि एउटा एकजना ल्याउने, भोलि अर्को ल्याउने, समूह गर्ने, त्यति साह्रो समूह पनि गर्नुहुन्न जस्तो लाग्छ मलाई पार्टीलाई चाहिँ।
ताप्लेजुङमा अबको अधिवेशन गत अधिवेशन जस्तो नभइकन सहमतिको अधिवेशन हुन सक्छ?
केही सम्भावित पनि छ,
कति पर्सेन्ट छ?
50% भन्दा कमै छ, कमै छ।
कमै छ। त्यो भनेको त सहमति नहुन पनि सक्छ, 50% भन्दा कम त सहमति नहुने पनि हो नि त, होइन?
समय के हो भन्नु सक्दैन नि त, बलवान छ समय, परिस्थितिले बलवान छ। अब ताप्लेजुङ कङ्ग्रेसमा तपाईँले चाहिँ हिजो मणि लामा सूर्यमान गुरुङ आदरणीय नेताजीहरू, स्वर्गीय सूर्यमान गुरुङ नेताजीहरू हुँदै गर्दाखेरि तपाईँले देख्नु भएको छ त को कता हुनुहुन्थ्यो, को कता थिए, अब आज कता छौँ भनेपछि यो सहमति सहकार्यको बाटो त रोज्नु राम्रो पनि हो। अब त्यो फेरि सम्भावनै छैन भन्नुभन्दा सम्भावना छ।
पार्टीमा योगदान एकदमै धेरै गरिराखेका, जसलाई अबको अधिवेशनमा पनि छुटाउनु नहुने, जिम्मेवारीमा पुर्याउनु पर्ने, संसदीय फाँट होस् या सङ्गठन फाँट, त्यस्ता मान्छेहरू को हुनुहुन्छ, कति हुनुहुन्छ?
होइन, अब योगदान त कसको कसको छैन भन्नु पनि मिल्दैन होइन। सबैले आफ्नो ढङ्गबाट, कसैले आर्थिक पाटोमा सहयोग गरेर होला होइन, कसैले नैतिक पाटोबाट सहयोग गरेर होला होइन, कसैले भौतिक रूपमा उपस्थित भएर गरे होला, कसैले टाढा बसेर गरे होला, सबैको योगदान त छ। त्यसरी हामीले उसलाई मिल्छ, उसको बढी छ त घटी छ भन्नुभन्दा पनि अब सम्भावित कुराहरू आफैले दावेदार सम्झिने साथीहरू अगाडि नै बढिरहनु भएको छ कतिपय होइन। त्यस कारणले हामीले उत्तिकै नै लाग्छ मलाई, सबै नै उस्तै उस्तै नै देखिन्छ। तर जसलाई चाहिँ अलिकति चाहिँ टाइमलाई चाहिँ अलिकति उपलब्ध गरायो उसकै चाहिँ अलिक राम्रो हुनसक्छ मलाई लाग्छ। किनभने गाउँ गाउँमा गएपछि सबै कार्यकर्ताले गिरी सदस्यहरूले पनि आइरहनु भएको छ, गइरहनु भएको छ, सोधिरहनु भएको छ, सहयोग गरिरहनु भएको छ भन्ने चाहिँ हुन्छ। त्यो हिसाबले चाहिँ अलिकति समय पनि लिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब तपाईँ जिल्ला कार्य समितिको सभापति उम्मेदवार बन्नुभयो भने डम्बर हाङ्गाम, गजेन्द्र प्रसाद तुम्याङ, शिला इजम लगायत जो अहिलेको टिममै रहनु भएको छ, उहाँहरू सबैको एकमतका साथ जानुहुन्छ?
हामी एकमतै जान्छौँ, त्यसमा चाहिँ सरसल्लाह गरेर एकमतै जान्छौँ। तर अब हिजो चाहिँ गजेन्द्र तुम्याङजी हुनुभन्दा पहिला पनि होइन हाम्रो टिमबाट कोही सभापति लड्नु भएको थियो, कोही हार्नु भएको थियो। त्यसैले गर्दा रहने त हामी त रहिरहन्छौँ।
उहाँहरूको चाहिँ तपाईँ अब अहिले कोशी प्रदेशको मन्त्री पनि हुनुभयो, सङ्घीय राजधानीसँग पनि नजिक हुनुभयो, काठमाडौँ जाँदै आउँदै जाँदै आउँदै गर्दा बा खगेन सिंह हाङ्गाम चाहिँ कता पो आफ्नै लाइन मिलाइसक्या हो कि भनेर कतिपय नेताहरूमा अलिक संशय भएको त्यस्तो खालको पनि देखिन्छ नि काङ्ग्रेसभित्र, आफ्नो टिमभित्र भनौँ न।
त्यो त आफू एक्टिभली लाग्यो भने होइन, एक्टिभली लाग्यो भने नेताको विश्वास र सबै कङ्ग्रेस सबै क्षेत्र चाहिँ अब कोशी प्रदेशमा म गइसक्दाखेरि सबै जिल्लाहरूमा पनि किप इन टच हुन्छ होइन। काठमाडौँ धेरै गयो भने त देशैभरिको जिल्लाहरूसँग किप इन टच हुन्छ। त्यसले गर्दाखेरि उहाँले अब त्यो भन्नु कुरा स्वाभाविक कुरा हो। तर वास्तवमा तपाईँलाई म एउटा कुरा चाहिँ के गर्छु भने नेताले पनि मलाई कुनै बेला चाहिँ मेरो विश्वास, मेरो आँट, हिम्मत, साहस, तागत र सङ्गठनप्रतिको मेरो जुन कर्तव्यनिष्ठ छ त्यसलाई चाहिँ विश्वास पार्टीले गरेर मलाई पनि केही महत्त्वपूर्ण ठाउँमा चाहिँ फेरि पनि चाहिँ मलाई चाहिँ कोही नेताले चाहिँ मनमा सोचेका थिए।
अबको लागि।
अबको लागि पनि हो र हुनेवाला केही सम्भावित ठाउँमा चाहिँ मलाई उहाँहरूले चाहिँ त्यही अनुसार राय सल्लाह सुझावै लिइरहनु भएको थियो। त्यो कारणले पनि म अलिकति काठमाडौँ गइरहेको कारण चाहिँ थियो। तर दुर्भाग्यवश अब त्यो अब अहिले हुन पनि सकेन, भएन पनि। त्यो बेला आएपछि म कुनै बेला तपाईँसँग यही इन्टरभ्यूबाट मार्फत म भनौँला।
हाङ्गामज्यू, नेपाली काङ्ग्रेसको सङ्घीय सभापति को हो अब? गगन थापा, शेखर कोइराला वा अरू कोही?
अब सम्भावितमा त अब यस्तो मलाई लाग्छ, अब त्यो चाहिँ अब मदन थापा दाइले पनि उम्मेदवार तयार गर्नुहुन्छ होला होइन, डाक्टर साहबको तर्फबाट पनि तयार हुन्छ होला, र संस्थापन पक्ष र शेरबहादुर दाईको टिमबाट पनि एकजना तयार हुनसक्छ होला। तर अब को आउला भन्ने कुरा चाहिँ अब अहिले म कन्फर्म चाहिँ भन्न सक्दिनँ।
तपाईँको सभापति चाहिँ को हो?
मेरो सभापति त शेरबहादुर दाइले को टुङ्ग्याउनुहुन्छ उहाँ नै हुन्छ।
दायाँ बायाँ इधर उधर खगेन सिंह हाङ्गाम अन्त जाँदैन।
अब मैले भने नि ताप्लेजुङ जिल्लामा खगेन सिंह हाङ्गाम कसरी स्थापित भयो त? यो विश्वासले स्थापित भएको मान्छे हो, वरिपरि धेरै साथीहरूले व्यावसायिकता बनाएर बसेको मान्छे हो। त्यसैले गर्दा मलाई त्यस्तो चाहिँ उता यति भन्दा पनि उहाँले जे भने अरूले जसो भने मैले म सभापतिको किप इन टचमा नै रहेको मान्छे हो। अब अहिले पनि हरेक कुराहरू मलाई केन्द्रबाट सर्कुलर आउँदा सभापतिकोबाट डाइरेक्ट नै आउँछ।
भनेपछि शेरबहादुर देउवाले टुङ्ग्याउने उम्मेद्वारको प्रतीक्षामा हो तपाईँ यति बेला, उहाँले जसलाई भन्नुहुन्छ त्यसैमा लाछ।
म त त्यही हो, दायाँ बायाँ गर्ने मेरो बानी नै छैन, विश्वास मरेको मान्छे, उहाँले यहाँसम्म पुऱ्याएको मान्छे, त्यही कारणले म कसैले धोका दिनेवाला पनि छुइनँ। फेरि
तर राजनीतिमा त परिवर्तन पनि त हुनुपर्छ नि त। हेर्नु त जेनजी आन्दोलन त्यत्रो भयो, कसले कल्पना गरेको थियो र जेनजी आन्दोलन त्यत्रो होला भनेर कसैले परिकल्पना गरेको थियो?
परिवर्तन गर्नुपर्छ, कङ्ग्रेसको अधिवेशन गर्नु पर्यो, जिल्ला अधिवेशन गर्नु पर्यो, वडा अधिवेशन गर्नु पर्यो, प्रदेश अधिवेशन गर्नु पर्यो, पालिका अधिवेशन गर्नु पर्यो, टोलको समिति नयाँ आउनु पर्यो। हिजो हामीले अधिवेशन गर्दै गर्दाखेरि 14 वर्षको बच्चा अहिले 20 वर्ष पुग्न आँटिसक्यो भनेपछि उहाँहरूले पनि केही रिभोल्युसन आउने गरी, ऊर्जा आउने गरी, उहाँहरूलाई पनि क्रान्तिहरू देखिने गरी, पार्टीका विभिन्न ठुल्ठुला प्रोग्रामहरू देखिने गरी, उहाँहरू पनि सोसियल सेक्टरमा सिक्ने गरी, पार्टीको विधानहरू पढ्ने गरी उहाँहरूलाई पनि हामीले बुझाउनु पर्यो। किनभने त्यो अनुरूप गऱ्यो भने चाहिँ फेरि हामीले पनि उमेर समूह जेनजी भने त्यो उमेर समूहलाई हामीले पनि समेट्न सक्छौँ भन्ने।
अब पार्टीको अहिलेसम्मको 4 वर्ष अवधिको मूल्याङ्कन गरौँ न। सभापतिले 4 वर्ष पार्टी कसरी चलाउनु भयो काङ्ग्रेस गजेन्द्र प्रसाद तुम्याङले ताप्लेजुङको हकमा?
नेपाली काङ्ग्रेस ताप्लेजुङको हकमा होइन, उहाँले जति सक्नुभयो, अब साथीभाइले जति सहयोग गरे त्यो अनुसार उहाँले सङ्गठनलाई त हाँक्ने भयो। उहाँ हिजो नेवीसँग पनि बसेका मान्छे, लामो समयसँग पार्टीको जिल्ला सचिव पनि हुनुभएको मान्छे हो होइन। त्यही भएर उहाँले अब जसो जसो जति सकिन्छ त्यति त गर्ने हो। सङ्गठन विस्तार गर्न नयाँ केही भूमिकाहरू बन्दै गर्दाखेरि आफूले जति गर्न सकिन्छ त्यति नै गर्ने हो होइन। त्यही कारणले उहाँले राम्रै गर्नुभएको छ।
इतर समूह भनिन्छ नि पार्टीभित्रको, छवि गुरुङ नेतृत्वको टिम जो निर्वाचनमा प्रतिस्पर्धा गर्नुभएको थियो, उहाँहरूको यो अवधि चाहिँ कस्तो रह्यो?
हजुर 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 हजुर। पार्टीले त्यत्रो राम्रो सहयोग गरेर अब जिल्लामा खास चाहिँ मैले अघि टाइमको कुरा गरेँ होइन, अब टाइम अनुसार चाहिँ म त्यति साह्रो सहयोग चाहिँ पुगे जस्तो चाहिँ लाग्दैन मलाई।
सहयोग पुर्याउनु भएन, टिमैले सहयोग गरेन अथवा व्यक्तिले गरेन?
होइन, व्यक्ति व्यक्ति हो, कोही त यहीँ बसेर सहयोगै गरिरहनु भएको छ होइन। अब चाहिँ कस्तो नि, हामीले चाहिँ कस्तो लाग्छ भने सबै चाहिँ यहीँ बसेर कङ्ग्रेसलाई शक्तिमा ल्याउँ, कङ्ग्रेसको सङ्गठनलाई शुद्धिकरण गरौँ, टोल टोल जाउँ, गाउँ गाउँ जाउँ भन्ने हुन्छ। अब यहाँ धेरै नबसेपछि चाहिँ फेरि यसलाई म पुरै रूपमा सहयोगै भएको चाहिँ म ठान्दिनँ।
यहाँ बस्नु भएन, नबसेपछि सहयोग पनि भएन।
नबसेपछि सङ्गठन चाहिँ कसरी भयो त? अभियान चाहिँ कसरी सफल हुन्छ त? सेवा चाहिँ केमा दिने त? सोसियल सेक्टरबाट सेवा चाहिँ केमा दिने? सामाजिक सेवामा दिने, सामाजिक सेवा केबाट दिने त? यहाँ खेलकुदमा क्षेत्रमा दिनु, कृषिमा दिनु पर्यो, डिजास्टरमा दिनु पर्यो। नबसेपछि केबाट दिनुहुन्छ? भौतिक शरीर यहाँ छैन भने सहयोग कसरी हुनसक्छ?
पार्टीप्रति लीला बोखिमको भूमिका कस्तो रह्यो? उहाँ चाहिँ प्रतिनिधि सभाको सांसद हुनुहुन्छ, जिल्लाबाट समानुपातिकबाट महिला सभापति हुनुभयो, महिला व्यक्ति दुई पटक निर्वाचन लड्नुभयो, पराजित हुनुभयो।
हजुर हजुर हो
समानुपातिकमा पार्टीले अवसर दियो, पार्टीप्रतिको उहाँको भूमिका कस्तो रह्यो?
हजुर। उहाँको भूमिका अब पार्टीप्रति अब ठिकै नै रह्यो, अब सरसहयोग गर्नु नै भएको छ, अब सकिन्जेलसम्म उहाँले केही बजेटहरू ल्याउनै भएको छ होइन। त्यसैले म उहाँलाई त्यति नराम्रो छु।
राम्रै रह्यो।
राम्रै भन्दा पनि अब सकेसम्म उहाँले अब किन प्रतिनिधि सभामा गएर चाहिँ आफूले क्याबिनेट चाहिँ अब बस्नु नसकेपछि सक्ने सांसदहरूले ल्याएको अब यो हेर्दाखेरि यस्तै यस्तै नै जस्तो लाग्छ। अरू हिजोको चाहिँ अरू अब सांसदज्यू जितेर जाने सांसदहरूले ल्याएको हेर्दा पनि मलाई त्यति साह्रो चाहिँ सन्तोषजनक नदेखेको कारणले उहाँले सकिन्जेलसम्म कोसिस गर्नुभयो होइन। तर यहाँ हिजो चाहिँ मन्त्रीज्यूहरूले पनि गर्दाखेरि ताप्लेजुङमा त्यस्तो चाहिँ ठुलो बजेट, पर्यटन क्षेत्रमा चाहिँ सुधार ल्याउने खालको बजेट होइन, प्रवर्धन कार्यक्रमहरू खासै आए जस्तो लागेन। त्यही भएर प्रतिनिधि सभामा अलिक गाह्रै हुन्छ जस्तो लाग्यो मलाई।
अब स्थानीय तहको तह जसले ताप्लेजुङका स्थानीय तहमा नेतृत्व गर्नुभएको छ, फुङलिङ नगरपालिकामा अमिर मादेन, मेरिङदेन गाउँपालिकामा डम्बर हाङ्गाम, मिक्वाखोला गाउँपालिकामा भक्तबहादुर कार्की, अनि सिरिजङ्गा गाउँपालिकामा लालकृष्ण चौहान, चारजना नेपाली काङ्ग्रेसका अध्यक्षहरू भइराख्दाखेरि उहाँले स्थानीय तह कसरी चलाउनु भयो? चारजनाले पार्टीसँग कति समन्वय गर्नुभयो? कस्तो समन्वय गरेर काम गर्नुभयो? पार्टीलाई के दिनुभयो?
पब्लिकलाई के दिनुभयो, नेपाली काङ्ग्रेसलाई कहाँ पुर्याउनु भयो उहाँहरूले?
अब त्यो चाहिँ नेपाली काङ्ग्रेस चाहिँ कहाँ पुग्यो भन्ने कुरा चाहिँ भोलिको परिणामले पनि खास चाहिँ आउने हो। पार्टीको अहिले कुन अवस्थामा छ भन्ने कुरा चाहिँ अब सबैले हाम्रो ठिक छ, हामी अब अर्कोचोटि पनि जित्छौँ नै भन्नुहुन्छ होइन। सबैले हामीले हेर्दा पनि र ओपिनियनले कसरी सोधे हामी स्ट्रङै छौँ, हामीले जित्छौँ, हामी जित्न सक्छौँ नै भन्ने हो होइन। तर खासै परिणाम अनुसार नै हुन्छ। अब स्थानीय स्तरमा चाहिँ कस्तो भने सानो क्षेत्र भएको हुनाले सबै समुदायसँग, सबै वडासँग र सबै वर्ग जात जातिसँग र सबै बाटोघाटो स्वास्थ्य शिक्षासँग उहाँहरू किप इन टचमै हुनुहुन्छ। त्यसैले गर्दाखेरि हामीले चाहिँ पालिका प्रमुखजीहरू र स्थानीय तह यहाँ फुङलिङ नगरपालिका हामीले लिएको चाहिँ हामी अब अहिलेसम्म सन्तोषजनक स्ट्रङै छौँ चाहिँ भन्नुपर्छ।
पार्टीसँग चाहिँ कतिको समन्वय गर्नु हुँदो रहेछ स्थानीय तहमा? जस्तो मेरिङदेन गाउँपालिकाका अध्यक्ष त पार्टीको सचिवै भइहाल्नुभयो होइन, अरू तीनजना प्रमुखहरूको पार्टीसँगको समन्वयात्मक भूमिका कस्तो रह्यो?
हो हजुर, होइन, कोसिस उहाँले राम्रै गर्नुभएको छ होइन। स्थानीय तहमा बस्दै गर्दा उहाँले सहयोग पार्टीलाई पनि गर्नुभएको छ, पार्टीले भनेको कुराहरू उहाँले सहयोग पनि गरिरहनु भएको छ। तर अब समन्वय र सहकार्यको बाटो चाहिँ अब उहाँले चाहिँ अब कसैले चाहिँ पार्टी अफिस आइरहने, कसै पार्टी अफिस आउँदै नआउने पनि हुनसक्छ। तर त्यस्तो भन्दा पनि उहाँले सहयोगको रूपमा त पार्टीलाई चाहिँ अहिलेसम्म सहयोगै गर्नुभएको छ।
फुङलिङ नगरपालिका प्रमुख त कहिले कहिले पार्टी विरुद्ध खनिँदै गर्नुहुन्थ्यो नि, अस्ति कुनै मन्तव्यमा त यो काङ्ग्रेसै काम दिँदैन पनि भन्दै हुनुहुन्थ्यो नि। फेरि
खै सुन्नमा आएको उहाँको व्यक्तिगत विचारतिर ढल्किनु भयो कि के हो होइन। होइन, सङ्गठनमा बसिसकेपछि चाहिँ अलिकति बोल्ने के नबोल्ने
पार्टीको टिकट लिएर उम्मेदवार बनिसकेपछि अनि व्यक्तिगत विचार भन्न पाइन्छ र?
होइन। अब यस्तो नि, अब चाहिँ मान्छेको सैद्धान्तिक विचार पनि हुन्छ, व्यक्तिगत विचार पनि हुन्छ, ठाउँ अनुसार बोलेको पनि हुन्छ, संस्कार संस्कृतिमा बोलेको पनि हुनसक्छ होइन। तर उहाँहरूले राख्दै आएको अभिव्यक्ति चाहिँ केही विवादमा चाहिँ बेला बेला आउने चाहिँ गर्छ
श्रीजङ्ग गाउँपालिका पनि पार्टीले टिकट दिएर अध्यक्ष बनाएर बेकार भयो भन्ने खालको पनि मूल्याङ्कन छ भन्ने छ नि।
होइन। अब स्थानीय स्तरमा त्यहाँ चाहिँ अब सिजङ्गा गाउँपालिका स्थानीय स्तरमा नेताजीहरूले र अरूहरूले सोचेनको सबैलाई अब समेट्न चाहिँ ठाउँ कम हुन्छ, आकाङ्क्षी धेरै हुन्छ, पार्टीका पनि आकाङ्क्षी धेरै हुन्छ र आफू पनि आकाङ्क्षी आफ्नो टोल समाजमा धेरै चाहिँ बजेटको व्यवस्था भए त्यहाँ क्षेत्रमा चाहिँ धेरै विकास भयो हुन्छ। तर समग्रमा जनप्रतिनिधि भइसकेपछि सबै क्षेत्रवर्गलाई मिलाउनु पर्ने हुन्छ। त्यो मिलाउँदै गर्दा चाहिँ कहिले पार्टीभित्र चाहिँ गुनासो चाहिँ आउँछ
अहिले ताप्लेजुङको मेला महोत्सव आदि इत्यादि हेऱ्यो भने तपाईँको चाहिँ धेरै डिमान्ड छ अतिथिमा, के दिनुभयो समुदायलाई?
होइन। मैले अब सबैभन्दा पहिला त अब मैले सुशासन पारदर्शिताको पक्षलाई सबल बनाउनुपर्छ भन्ने सोचेँ र मैले सकेसम्म अब म अब मन्त्रालय चाहिँ अब उद्योग कृषि सहकारी मन्त्रालय भयो, त्यो कारणले सकिन्जेलसम्म उहाँलाई मैले सहयोग गरेको छु, हिजो पनि गरेको छु। म प्रदेश सांसद नहुँदा पनि सहयोगै गरेर बसेको खेलकुद क्षेत्रमा म आफै पनि सानो उमेरमै जिल्ला खेलकुद विकास समितिको उपाध्यक्ष भएर चाहिँ धेरै खेलाडी साथीहरूसँग टच, सबै संस्थाहरूसँग टच र आफैले त्यो बेला युथहरू भएको बेला पनि धेरै क्लबहरू चाहिँ दर्ता सिस्टममा लानुपर्छ। भोलि चाहिँ हामीले हरेक दर्ता सिस्टममा लगायो भने यसमा चाहिँ इन्सुरेन्सको इन्सुरेन्सको कुराहरू हुन्छ होइन, हरेक क्याटेगोरीमा पर्न सक्ने हुन्छ भन्ने हिसाबले म अब जिल्ला खेलकुदसँग पनि नजिक छु, एन्फासँग पनि नजिक छु, प्रत्येक गाउँको चाहिँ क्लबहरूसँग पनि म नजिक रहेर बसेको छु। अहिले पनि मैले चाहिँ फुटबलहरूलाई चाहिँ ट्रेनिङ गराउनै पऱ्यो भने मेरो सचिवालयको मार्फत मोबाइल स्टारले चाहिँ 10-10 दिन 15 दिन जहाँ इच्छा लाग्छ त्यहीँ पनि गरिदिन सक्छौँ भनेर पनि मैले उहाँहरूलाई भनी पनि रहेको छु। र वर्ष लगभग लगभग मैले अब बलहरू पनि प्रायः अब सकेसम्म चाहिँ आफैले खरिद गरेर पनि मैले प्रत्येक क्लबहरूलाई पनि बाँडिरहेको छु। र म अब एन्फामा चाहिँ योभन्दा अगाडिसम्म चाहिँ मताधिकार सहितको प्रतिनिधि, केन्द्रीय प्रतिनिधि पनि हो, त्यो हिसाबले पनि हुनसक्छ। र प्रायः समुदायसँग म टचमै छु, युवासँग टचमै छु, बुढापाकाहरूसँग पनि टचमै छु, स्थानीय तहहरूसँग पनि टचमै छु। स्थानीय तहको हाम्रो पालिका प्रमुखजीहरूले पनि अब सायद मलाई नै उहाँहरूले प्रायः सिफारिस गरेको छ, त्यो कारणले पनि म प्रायः चाहिँ अब मेलापाततिर भ्याइन्जेल चाहिँ आइरहेको छु। जस्तै हिजो नै म किराँत सुनार समाजको चासोक तङनाममा म ल्याङ्बा क्षेत्रमा थिएँ, भरे किराँत याक्थुङ चुम्लुङ ताप्लेजुङको तोकबे डाँडामा यहाँ कोप्चेबाट र्यालीमा मिसेर गएँ। भरे फेरि थुकिमाको सुमसुलकमा चाहिँ चासोक तोङनामको फुटबल प्रतियोगिता र म्याराथनको फाइनल र बेलुका चाहिँ प्रोग्राम राख्नु भएको रहेछ। अब त्यहाँ पनि सामेल भएर भर्खर आउँदैछु, यहाँ लुगै फेर्नु भएको छैन। त्यसैले गर्दा अब गाउँ गाउँमा चाहिँ अब अलिकति चाहिँ विषम परिस्थितिहरू आउँदै गर्दा युवाले गर्न सक्छ भन्ने पनि अलिकति सबैको मानसिकता हुन्छ। हिजो हामीले अलिअलि सकेसम्म सक्दो उहाँहरूको पक्षमा गरेको पनि छ, त्यो कारण पनि हुनसक्छ उहाँहरूको माया भएको कारण चाहिँ।
अलिकति अरू दलको कुरा गरौँ न, नेपाली काङ्ग्रेस बाहेकका दलको निर्वाचनको मिति घोषणा भएको छ, प्रतिनिधि सभाको निर्वाचनको मिति घोषणा भएको छ। आगामी निर्वाचनमा ताप्लेजुङको हकमा कुन पार्टी बलियो? नयाँ पार्टी पनि आएका छन्, हर्क धरानका मेयरले पनि अस्ति आएर चाहिँ सङ्गठन विस्तार गर्नुभयो, काठमाडौँका कुलमान घिसिङको पनि पार्टी आउँदैछ, उज्यालो नेपाल भन्ने पार्टी पनि। ताप्लेजुङको हकमा चाहिँ कार्यकर्तासँग जाँदै गर्दा, मान्छेहरूसँग जोडिँदै गर्दा नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र र नेकपा एस मिलेर एउटै पार्टी भएका छन्, नेपाली कम्युनिस्ट पार्टी भएका छन्, राष्ट्रिय स्वतन्त्र पार्टी पनि छ, राष्ट्रिय प्रजातन्त्र पार्टी पनि छ। कुन पार्टी बलियो?
ताप्लेजुङको हकमा त पार्टी बलियो हिसाबले त हेर्दाखेरि यी दुईवटा पार्टी नै हो, एउटा नेपाली काङ्ग्रेस, एउटा नेकपा एमाले नै।
अबको चुनावमा पनि त्यही हो,
अबको चुनावमा यही हो,
प्रतिस्पर्धी दल यिनै दुईटा हुन्,
यिनै दुईवटा हुन्। किन नेकपा एमाले पनि यहाँ चाहिँ पटक पटक सांसद जितेको छ, केही न केही गाउँ ठाउँ टोल विकास गरेको छ। नेपाली काङ्ग्रेसको तर्फबाट पनि हिजो श्रीमान गुरु मणि लामा हुँदै आज हामी कहाँ आइपुग्दाखेरि स्थानीय तह पनि हामीले जितेका थियौँ, प्रदेश सांसद भए पनि मन्त्री पनि भएको छौँ। अनि त्यो हिसाबले म यो हिसाबले दरो चाहिँ नेपाली काङ्ग्रेस र नेकपा एमाले,
नेपाली काङ्ग्रेस, नेकपा एमाले।
नेकपा एमाले नै हो।
जिल्ला समन्वय समितिको प्रमुख भएको छिरिङ लामा, जो चाहिँ नेपाली काङ्ग्रेस माओवादी केन्द्र पार्टीका निर्वाचित अध्यक्ष उपाध्यक्षहरूले मतदान गरेर बनाउनु भएको थियो उहाँलाई जिसस प्रमुख, उहाँ चाहिँ अहिले नेकपा एमालेमा प्रवेश गर्नुभयो।
यो परिस्थितिले ल्याएको हो, परिवेशले ल्याएको हो, होइन?
तपाईँको
अब राष्ट्रिय समीकरण र राष्ट्रिय सहमतिको अनुसार आएको हो, त्यो अनुसारले हामीले उहाँलाई सहयोग गऱ्यौँ। हामीले कङ्ग्रेस ताप्लेजुङले मात्रै सहयोग गरे होइन, देशैभरि यसरी जिससमा चाहिँ समन्वय भएको छ, त्यो कारणले हामीले गरेका हौँ। उहाँ जानुभयो, उहाँको इच्छाको कुरा हो,
कुनै टिप्पणी छैन यसमा?
होइन? यस्तो अब त्यो टिप्पणी हुँदा त उहाँले जुन पार्टीमा बस्नुभयो त्यहाँ योगदान हुँदा अहिले सर्लक्कै छोडेर जानु चाहिँ टिप्पणी छ नि, किन छैन भने चाहिँ यो अलिकति चरम स्वार्थ जस्तो देखियो।
नेताहरू किन यस्तो स्वार्थी हुन्छन्?
अब नेताहरू स्वार्थ पनि व्यक्तिगतमा पनि स्वार्थ हुन्छ, कसै भ्रष्टाचारी हुन्छन्, कसै हरेकमा प्रलोभनमा परेको हुन्छन्, होइन? अब विशुद्ध पनि हुनु पाइयो, त्यही कारण सबै चाहिँ उस्तै भन्न सकिँदैन।
आगामी फागुन 21 गते अथवा प्रतिनिधि सभाको निर्वाचन अब कुनै न कुनै दिन हुन्छ।
हुन्छ हुन्छ
त्यो भएको बेला यदि तपाईँ प्रतिनिधि सभाको ताप्लेजुङ जिल्लाको उम्मेदवार हुनुभयो, सङ्घीय संसदका लागि तपाईँ उम्मेदवार हुनुभयो भने तपाईँले अघि भनिहाल्नुभयो हाम्रो प्रतिस्पर्धी भनेको चाहिँ हामी दुईटा दलै हौँ भनेर।
हो,
तपाईँको प्रतिस्पर्धा कोसँग हुन्छ होला नेतागत रूपमा हेऱ्यो भने? जस्तो नेकपा एमालेसँग तिलकुमार मेनेङ भयो, क्षितिज थेबे, कोसँग हुन्छ होला?
होइन? अब उहाँले कसरी उम्मेदवार टुङ्ग्याउनुहुन्छ त्यो उहाँहरूको कुरा हो, होइन? हामी त अब जो आए पनि अब नेपाली कङ्ग्रेस चाहिँ चुनावमा जानु तयारै छ।
तपाईँका लागि बलियो को, कमजोर को?
बलियो को भन्दा नि मलाई लाग्छ अब अलिकति तिलकुमार दाइ नै दह्रो जस्तो लाग्छ, बलियो जस्तो लाग्छ,
पुरानो नेता होइन,
होइन? उहाँ अब पटक पटक सांसद हुनुभएको छ, होइन? यहाँ केही न केही त हिजो योगदान दिनुभएको छ, सहयोग गर्नुभएको छ, त्यो हिसाबले हुनसक्छ।
तर अहिले युवा पुस्ताहरूको चाहना त युवा पुस्तामा छ नि, नयाँ मतदाताहरूको चाहना युवा पुस्तामा छ नि।
युवा पुस्तामा भए पनि अब एउटा कुरा तपाईँले हाम्रो हिमाली जिल्ला हो, होइन? अझै पनि दूरदराजसम्म चाहिँ अब गाडी पुग्न सकेको छैन, त्यहाँको समुदायहरूले भने जस्तो स्वास्थ्य शिक्षा पाएको छैन, त्यहाँको रहनसहन पनि त्यति परिवर्तन हुन सकेको छैन। त्यो कारणले हामी जहाँ जहाँ पुग्छौँ पुगेपछि उहाँहरू किप इन टच भएपछि उहाँहरूको भावनात्मक रूपमा देखेको अनुहारहरू चाहिँ मेरो चाहिँ सबल पक्ष चाहिँ देखेको अनुहारलाई उहाँले सम्झिन्छ कि जस्तो लाग्छ अलिक चाहिँ। तपाईँ हामी नै भेट्यौँ भने पटक पटक भेट्ने खयनजी भनेर भेट्यो भने चिया खाने, अब एकचोटि जम्मा आएर भेट्यो भने एकपटक भेट्यो भन्छ, अनि अरू हामी त दिनमा एकचोटि भेट्छौँ न भनेपछि सहानुभूति कहाँ जान्छ भन्ने कुरा त हुँदैन नि। सहयोगको भावना पनि यहाँ हामी अस्पतालमा सहयोग गरौँला, जिल्ला प्रशासनमा सहयोग गरौँला, नागरिकताको केसमा सहयोग गरौँला, डिजास्टरमा हामी गएर सहयोग गरौँला, सहयोग गर्ने मान्छेले नै हेर्छन् जस्तो लाग्छ है मलाई चाहिँ। अलिक विकासको हिसाबले पनि हामी वार्षिक रूपमा संसदले नहुँदा पनि हामीले 2-4 करोड त बाँड्छौँ, त्यो हिसाबले पनि उहाँले हेर्नुहुन्छ जस्तो लाग्छ। योगदान त त्यसरी पनि हेरिन्छ नि त हामीले।
अब ताप्लेजुङमा महिला फुटबलको कुरा गरौँ न, जहाँ तपाईँ प्रमुख अतिथि भएर सिल हस्तान्तरण गर्दै हुनुहुन्छ। यसलाई चाहिँ दर्शकहरूले खासै उपस्थिति नदेखाए पनि एकदमै राम्रो महिला फुटबलहरू, महिलाहरू जसले चाहिँ भानु स्कुलको मैदानमा उत्कृष्ट खेल प्रदर्शन गरिराख्नु भएको छ, फाइनल हुँदैछ।
हजुर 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 हजुर
मेरिङदेन र फुङलिङ प्रतिस्पर्धामा छन्।
हजुर हजुर
कसले जित्ला, कसले जित्छ? किनभने तपाईँ त फुटबल खेलाडी पनि हो नि।
हो। अब मेरो आकलन चाहिँ अब कस्तो नि, मेरिङदेन गाउँपालिका नै अलिक स्ट्रङ छ जस्तो लाग्छ।
किन?
अब
आफ्नो भएर हो कि खेलाडी राम्रो भएर?
खेलाडी पनि कस्तो हुन्छ भने अब मेरिङदेन गाउँपालिका चाहिँ प्राय खेलिरहने खेलाडीहरू नै छन् होइन, त्यो कारणले पनि जस्तै तपाईँले हेर्दा पनि फुङलिङै चाहिँ नगरपालिकाबाट लगेको टिमहरू कता कता लगेको तपाईँले काहीँ कमै सुन्नु भएको छ नि त। तर मेरिङदेन गाउँपालिका भन्ने चाहिँ प्रायः जताततै उहाँले भाग लिइरहेको देख्नुहुन्छ। त्यो कारणले पनि हामी खेलिरहने खेलाडी पनि छन्, त्यस कारणले पनि अलिकति म चाहिँ अब मेरिङदेन गाउँपालिकालाई स्ट्रङ भन्छु।
तपाईँको पक्ष पनि मेरिङदेन जन्मस्थल पनि भयो नि त, होइन?
अब त्यो जन्मस्थलको हिसाबले अब केही श्रेय जाला होइन, तर पनि हाम्रो चाहिँ अलिकति बहिनीहरू खेलिरहने नै छन्। कोही पनि बुटवल एफसीमा गएर खेलेर आएछन्, सिमानातिर गएर खेलेर आएछन् होइन, कुसीको हरेक ठाउँमा गएर खेलेर आएको बहिनीहरू पनि छन्। त्यो कारणले अब हाम्रो चाहिँ म एन्फामा नजिक हुन कोही एन्फा पनि खेलेर आउनु भएको छ धेरै, त्यो कारणले पनि अब मेरिङदेन गाउँपालिका स्ट्रङ जस्तो लाग्छ।
कतिको फरक होला, केही आकलन गर्न सकिन्छ?
अब फरक त अब त्यो बाजी मार्ने हो
जसले भए पनि बाजी मार्ने
होइन, मेरिङदेन गाउँपालिका बाजीसम्म मार्छ भन्ने हो। त्यो गोल अन्तर होइन, धेरै चाहिँ पर्सेन्टेजको आधारमा तपाईँको भने जस्तै 60-40 गोल पासको त्यस्तो आधार चाहिँ मैले भने जित्न चाहिँ मेरिङदेनले
सक्छ भन्ने आकलन, होइन?
सक्छ भन्ने चाहिँ मेरो आकलन। र अलि खेलिरहने बहिनीहरू पनि छन्, त्यो कारणले पनि हो मैले भने चाहिँ प्रतिस्पर्धा त अब पुस्दैन।
जाँदा जाँदै एउटा कुरा दोहोऱ्याउँ न, अब हामी एकदमै अन्तिममा जाँदा जाँदै खगेन सिंह हाङ्गाम पुस 16 देखिको अधिवेशनपछि नेपाली काङ्ग्रेसको सभापति कि प्रतिनिधि सभाको सांसद
हजुर। अब अहिलेको चाहिँ परिस्थिति हेर्दा चाहिँ अब म चाहिँ अहिले चाहिँ अब सभापति पनि हुन सक्छु।
पनि भनेपछि सभापति पनि सांसद पनि।
अब समय फरक छ, परिस्थिति फरक छ, ठाउँ फरक छ त्यो बेला होइन। अब यता एकापट्टि सङ्गठन हो, अर्कोपट्टि जनप्रतिनिधि होइन। अब यहाँ चाहिँ अब हेर्दाखेरि चाहिँ जनप्रतिनिधि भएको मान्छेहरू सङ्गठनमा पनि छन्, सङ्गठनमा भएको जनप्रतिनिधि छन्, एक अर्कामा उहाँहरू यसरी पनि छन्।
यदि तपाईँ नेपाली काङ्ग्रेसको पार्टी सभापति हुनु भएन, तपाईँले छोड्नुभयो, ल बन भन्नुभयो भने डम्बर हाङ्गाम कि गजेन्द्र तुम्याङ कि टीका गुरुङ काङ्ग्रेसको पार्टी सभापति ताप्लेजुङमा? अब
अब होइन, त्यस्तो चाहिँ अब म सबैको चाहिँ भन्न सक्दिनँ। अब हाम्रो बिच त अब सहमति सहकार्य हुन्छ
हाम्रो बिच भने टीका गुरुङसँग पनि,
होइन, मतलब जस्तै अब अहिले जस्तै हामी संस्थापन पक्षमा हुँदा गजेन्द्र तुम्याङजी होइन, डम्बर हाङ्गामजी, हामी बिच पहिला छलफल हुनु पऱ्यो, सल्लाह हुनु पऱ्यो। अनि हामी टुङ्गिएपछि फेरि चाहिँ अब ठेकादारहरूसँग छलफल गरौँला, बरु ल्यादितिर पनि त्यहाँदेखि छलफल गरौँला। छलफल कम त गर्न त पाइयो, हामी छलफल गरिहाल्छौँ। तर कस्तो भने अब अहिले नै चाहिँ अब 4-5 जनाको नाममा यही चाहिँ भन्न सकिँदैन।
तर तपाईँ त बोल्नुहुन्छ, भन्नु पनि हुन्छ नि। मैले सोधेको 3 जना मान्छे, टीका गुरुङ, गजेन्द्र तुम्याङ, डमर हाङगाम तीनजना मध्ये चाहिँ को हो?
होइन, अहिले अब भन्न सकिँदैन, किनभने पार्टी सभापति बन्ने कुरा त अधिवेशनको ताका छलफल गरेर होइन, सल्लाह गरेर जसरी नेतृत्व लिँदै गर्दाखेरि सङ्गठन विस्तार गर्ने हो, नेतृत्व लिँदै सङ्गठन विस्तार दह्रो बनाउनुपर्छ, कसरी जाने त्यो जुनसुकै परिस्थितिमा हामीले चाहिँ छलफल गरेर जानु जरुरी छ।
तपाईँ जिल्ला कार्य समितिको सभापति हुनुभयो तर प्रतिनिधि सभामा उम्मेद्वार बन्न पाउनु भएन, मापदण्ड बन्न पनि सक्छ नि, किनभने तपाईँ त कोशी प्रदेशमा मन्त्री पनि हुनुहुन्छ, अहिले नै पनि त्यो खालको मापदण्ड छ।
हजुर,
यदि तपाईँ सभापति हुनुभयो र प्रतिनिधि सभाको उम्मेद्वार हुन पाउनु भएन भने तपाईँको उम्मेद्वार चाहिँ को हो प्रतिनिधि सभामा?
प्रतिनिधि सभामा? अब प्रतिनिधि सभामा त यस्तो सुन्नु न, तपाईँले अघि भन्नुभयो दुईजना पुरुष र एक महिला पठाउने हो होइन?
होइन, मैले खालि तपाईँको एकजना मात्रै उम्मेद्वार चाहिँ को हो त्यति मात्रै सोधेको।
अब त्यो त यसो
ती अरू त प्रक्रियाका कुरा हुन्, तीनजना पठाउने के गर्ने भन्ने त प्रक्रियाका कुरा हुन्। तपाईँकै उम्मेद्वार चाहिँ को यदि तपाईँ नउठेको खण्ड?
मेरो उम्मेदवार तपाईँले सिधै भन्दा केन्द्रीय समिति जसले टुङ्ग्याउँछ हुनसक्छ।
तपाईँको उत्तराधिकारी को हो?
उत्तराधिकारी त अब अहिले नभनौँ, अब हामी सल्लाह गरेर जान्छौँ त्यसमा चाहिँ, तर केन्द्रीय समिति जसलाई टुङ्ग्याउँछ उयो मेरो उम्मेदवारलाई
सघाउनुहुन्छ।
सघाउँछु। किन म दिल खोलेर साम दाम दण्डबाट आर्थिक नैतिक भौतिक रूपमा सघाउँछु।
मलाई एकजना काङ्ग्रेसको नेताले के भन्दै हुनुहुन्थ्यो भने ताप्लेजुङमा चाहिँ यदि फरक पाटोको मान्छे उम्मेद्वार भयो भने उसले बिगार्ने मत भनेको 500 देखि 1000 हो भन्थ्यो। त्यो आगामी अधिवेशनमा पनि त्यस्तै हुन्छ?
चाहिँ कङ्ग्रेसभित्रको नेताले भने
काङ्ग्रेसकै नेताले भने हाम्रो पार्टीमा यदि खगेन सिंह हाङगाम उम्मेद्वार हुनुभयो भने उहाँको इतर समूहले बिगार्ने 500 देखि 1000, यदि टीका गुरुङ हुनुभयो भने उहाँको इतर समूहले बिगार्ने 500 देखि 1000।
हजुर
काङ्ग्रेसमा चाहिँ त्यो खालको रोग छ है, त्यो खालको त्यसलाई रोग भन्ने कि सिस्टम भन्ने त्यस्तो छ भन्ने छ।
अब कुन मनले बोले, तर हामीमा चाहिँ त्यस्तो हुँदैन।
तपाईँबाट त्यस्तो हुँदैन।
मबाट त कहाँ त्यस्तो सम्भावनै छैन। हामी विश्वासमा अडेको मान्छे, हामीले भने आर्थिक नैतिक भौतिक रूपमा हामी सहयोग गरेर जान्छौँ, किनभने हाम्रो उम्मेदवार पार्टीको उम्मेदवार हो, साझा उम्मेदवार हो। साझा उम्मेदवारले पार्टीले संस्था हराउनु हुँदैन, कोही व्यक्ति हार्ने होइन, यहाँ संस्था हार्ने हो, पार्टी हार्ने हो। त्यो कारण एक सुधा पनि तलमाथि हामी गरेन त्यसमा चाहिँ।
हस्, धेरै धेरै धन्यवाद, हामीलाई समय दिनुभयो, यहाँले कुरा गरिदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। यहाँले पनि मेरो विचारहरू केही राखिदिनु भयो, खुसी लाग्यो, धन्यवाद।